मेलम्चीको पानी बाँड्ने सपना।
भनेपछि विक्रम सम्वत 2073 सालको वैशाख 1 गते बिहान 5 बजे मेलम्चीको पानी खस्छ। तर सहभागी
किनभने हामीले दशैं अगाडि काठमाडौँ जनतालाई सुन्दरी जलको पानी घर घरमा पुर्याउन सक्यौँ भने।
तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले 2048 सालको चुनावी सभामा मेलम्चीको पानी ल्याएर काठमाडौँको सडक पखाल्छु भनेपछि सुरु भएको मानिन्छ। तर मेलम्चीबाट पानी ल्याउने प्रयास त्यस बेलाभन्दा धेरै अगाडिदेखि सुरु भइसकेको थियो। मेलम्चीबाट पानी ल्याउने कामको 2041 सालमा नै अध्ययन सुरु भएको थियो। राजधानीको जनसङ्ख्या बढ्दै जाँदा पानीको स्रोतले नपुग्ने देखिएपछि खानेपानी विभागले वैकल्पिक स्रोतको खोजी सुरु गरेको थियो। गोदावरी खोलाको पानीलाई थुनेर जमाउने र प्रशोधन गरी बिक्री गर्ने प्रारम्भिक काम पनि सुरु भएको थियो। त्यसपछि 2042 सालतिर अस्ट्रेलियन कम्पनीले मेलम्चीको सम्भाव्यता अध्ययनको जिम्मा लिएको थियो। त्यही बेला नै टनेल बनाएर लैजान सकिन्छ भन्ने निष्कर्ष निकालिएको थियो। 2048 सालमा सबै अध्ययन सकिएको थियो। चुनावी दौरानमा कसैले भट्टराईलाई यो कुरा सुनाएको थियो। त्यसैले उनले बानेश्वरको चुनावी सभामा मेलम्चीको पानी ल्याएर काठमाडौँको सडक पखाल्छु भन्ने दावी गरेका थिए। जति बेला तत्कालीन प्रधानमन्त्री भट्टराईले मेलम्चीको पानी काठमाडौँ ल्याउने कुरा गरे, त्यति बेला कसरी गर्ने भन्ने बारेमा कुनै टुङ्गो लागेको थिएन। चुनावी भाषण गरेका भट्टराईले चुनावपछि भने कहिल्यै पनि मेलम्चीको कुरा प्राथमिकतामा राखेनन्। खासमा उनी प्रधानमन्त्री भन्दा पनि सो कुरामा भने कुनै चासो नदेखाएको बुझिन्छ। 2055 सालमा मेलम्ची खानेपानी विकास समिति गठन भएको थियो भने 2056 सालमा एडिबीको सहयोगमा सम्भाव्यता अध्ययन भएको थियो। 2058मा एडिबीसँग ऋण सम्झौता भयो भने 2058 सालमा नै निर्माण सुरु भएको थियो। 2058 सालमा हेनिल कोनको जेबीलाई सुरुङ बनाउन चाहिने प्रवेश मार्ग निर्माणको ठेक्का मिलेको थियो। तर 2061 सालमा काम गर्न नसकेको भन्दै हेनिलले एकलौटी ठेक्का तोडेको थियो। 2061 सालमा नै शाही आयोग मार्फत तत्कालीन राजा ज्ञानेन्द्र शाहले सरकारमा हस्तक्षेप गरेका थिए। सोही बेला नर्वे र स्विडेनको सिटद्वारा सहयोग फिर्ता गरिएको थियो। 2064 सालमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड गठन भएको थियो भने 64 सालमा नै 27 किलोमिटर सुरुङ खन्न ग्लोबल टेन्डर आह्वान गरिएको थियो। 2065 सालमा अर्थमन्त्री बाबुराम भट्टराईद्वारा मेलम्चीलाई राष्ट्रिय गौरवको आयोजना घोषणा गरिएको थियो। 2065 सालमा चाइना रेलवे कन्स्ट्रक्सन कर्पोरेसन सीआरसीलाई सुरुङ खन्ने ठेक्का दिएको थियो भने सुरुङ निर्माण गर्ने काम 15% मात्रै सकिएपछि सीआरसीद्वारा ठेक्का रद्द गरिएको थियो। 2069 सालमा 70 सालमा पुनः टेन्डर आह्वान गरिएको थियो भने 71 सालमा इटालियन कम्पनी सीएमसीलाई बाँकी कामको जिम्मा दिएको थियो। 72 सालमा भूकम्पका कारण 10 महिना सुरुङ खन्ने काम रोकिएको थियो अनि 72 सालमा नै पाइप बिछ्याउन सुरु गरिएको थियो अनि 2073 सालमा पहिलो ब्रेकथ्रुको घोषणा गरिएको थियो। 75 साल माघमा सीएमसीसँग ठेक्का तोड्ने आयोजना बोर्डको निर्णय गरिएको थियो।
काठमाडौँमा हल्ली खल्ली मेलम्चीको पानी, काठमाडौँमा हल्ली खल्ली मेलम्चीको पानी।
मेलम्ची आयोजनामा देखिएको केही समस्याहरू, मुख्यतः सीएमसी कम्पनीले मेलम्ची आयोजना छोडेर जाँदाखेरिको र यो बीचमा देखिएको अन्यलताको वातावरणले गर्दा केही प्रश्नहरू जन्मिएको छ। स्वाभाविक रूपमा यो मेलम्ची कहिले सम्पन्न हुन्छ त भन्ने गम्भीर प्रश्न यसले बोकेको छ।
काठमाडौँमा मेलम्चीको पानी आउँछ त्यो दिन बिहानै उठेर नुहाइ धुवाइ गरेर चिटिक्क ह्यान्डसम भएर रचना तिमी र म डेटिङ जाने भनेर बाचा कसम गरेका थियौँ, तर मेलम्चीको पानी काठमाडौँसम्म आइपुग्दा त हाम्रो ब्रेकअप होला जस्तो छ। सरकार तैँले हाम्रो माया प्रीतिलाई खरानी बनाइदिइस्।
के गर्छौ त सबिन, हाम्रो लभ पर्छ भनेर नै होला मेलम्ची बनाउने ठेकेदार नै भागेछ। हे सरकार, कहिले आउँछ मेलम्चीमा पानी?
मन्त्रीज्यू, गत वैशाखमै राजधानीवासीलाई पानी उपलब्ध हुनेछ भनेर ठुला ठुला भाषण गरेको सुनेको थिएँ मन्त्रीज्यू, त्यो के भयो? र अहिले मन्त्रीजीले नै ठेकेदार भगाउनु हो भनेर सचिवजीले सञ्चार माध्यमबाट भनिरहनु भएको छ कि यहाँ शुभ लाभको पनि खेल चल्यो भनेर पनि भन्नुभएको छ। उहाँ तत्कालीन मन्त्रीजीकै सचिव भएर काम गर्नुभएको थियो। सत्य तथ्य के हो? राजधानीवासीलाई कहिलेसम्म पानी उपलब्ध हुन्छ त्यसको प्रश्न तिथिमिति बताइदिनुहुन्छ कि?
मेलम्चीलाई जुन स्पिडमा मुख्यतः मैले नेतृत्व गरिसके पश्चात मेलम्चीको आयोजनालाई जुन स्पिडमा लिएर अगाडि बढेका थियौँ र स्वाभाविक रूपमा धेरै उल्लेखनीय कामहरू भएको छ। तुलनात्मक रूपमा हामीले निकै फड्को मारेको छ। त्यसले एउटा अन्तिम परिणाम दिन सफल भएन। त्यो दुवै टिमको मुख्यतः सीएमसी कम्पनीको पछिल्लो चरणको उनीहरूको लापरवाहीको कारणले हामीले अन्तिम रिजल्ट दिन सकेनौँ। तर तुलनात्मक रूपमा हेर्ने हो भने मेरो कार्यकालमा निकै उल्लेखनीय उपलब्धिहरू भएको छ। हामीले यो बीचमा निकै ठुलो रफ्तारमा कामहरू गऱ्यौँ। सीएमसीलाई हामीले गर्न सक्ने विधिवत रूपमा रहेर सहजीकरण गर्न सक्ने सम्पूर्ण सहजीकरण गराएर हामीले काम लगायौँ र यो बीचमा ब्रेक थ्रु भयो। टर्नेलको फिनिसिङ हामी अन्तिम चरणमा पुगेका छौँ, भेन्टिलेसनको काम अन्तिम चरणमा पुगिराखेको छ, गेट निर्माणको काम अन्तिम चरणमा पुगिराखेको थियो र हामी लगभग लगभग केही समयभित्रमै काम सम्पन्न गरेर काठमाडौँ उपत्यकावासीलाई पानी खुवाउने अन्तिम तयारीमा जुटिराखेका थियौँ र यो यथार्थ हो। र हामीले निकै मेहनत गरेर योसम्म यति उपलब्धि हासिल गर्नका निम्ति सफल भएका थियौँ। तर दुर्भाग्य भन्नुपर्छ, जुन बीचको एउटा अन्यलता क्रिएट भयो र सीएमसी कम्पनीले मेलम्ची खानेपानी आयोजना छोडेर जाने जुन अवस्था सिर्जना भयो, त्यो अवस्था सिर्जना भएको भोलिपल्टदेखि नै हामीले एउटा प्रयत्न निरन्तर गरिराखेका छौँ। त्यसमा मान्य सदस्यज्यूहरूले आत्मसात गरिदिनुपर्छ जस्तो लाग्छ। यहाँ थुप्रै प्रश्नहरू उठेर आएको छ, भेन्डरका विषयहरू पनि उठाउनु भएको छ। त्यो सँगसँगै सीएमसी कम्पनी किन भाग्यो, कसले भगायो, कमिसनले भगाएको हो या के हो भन्ने विषयहरू पनि उठाउनु भएको छ मान्यज्यूहरूले र अन्य प्रश्नहरू पनि उठाउनु भएको छ। मलाई जहाँसम्म लाग्छ, हामीले जुन प्रयत्न सरकारको तर्फबाट जसरी हामीले निरन्तर प्रयत्न गऱ्यौँ सीएमसी कम्पनीलाई पुनः काममा फिर्ता गर्ने र यहाँ देखिएका समस्याहरूलाई हल गर्दै छिटोभन्दा छिटो सीएमसी कम्पनीद्वारा नै काम सम्पन्न गर्ने हाम्रो निरन्तर प्रयत्नहरू रहिरह्यो। भलै यो बीचमा थुप्रै कठिनाइहरू हामीले फेस गऱ्यौँ र त्यो सँगसँगै अर्को अप्सनको रूपमा यदि सीएमसी कम्पनी नआउने हो भने हामीले रिटेन्डरको सिस्टमबाट अगाडि बढ्नेछौँ र विधिवत रूपमा छिटोभन्दा छिटो काम गर्ने गरेर तीव्रतर कामको स्पिडलाई कायम गर्दै हामीले फेरि रिटेन्डरको सिस्टमबाट छिटोभन्दा छिटो समयावधिभित्रमा पानी ल्याउने एउटा होमवर्क पनि गरिराखेका छौँ। र अहिले हामीले दुईवटा अप्सनलाई सँगसँगै लिएर हिँडिराखेका छौँ। एउटा फर्स्ट अफ अल यदि सीएमसी आउँछ भने फाइदा के त भन्ने प्रश्न पनि त्यहाँ जोडिएको छ। स्वाभाविक रूपमा मान्यज्यूहरूले उठाउनु भएको र समितिमा छलफल भएको, पटक पटक समितिमा छलफल भएको स्पिडलाई हेर्ने हो भने पनि यदि सीएमसी आउँछ भने हामीले नेपाली भेन्डरको समस्या हल गर्न सक्छौँ। दोस्रो अझै महत्त्वपूर्ण विषय के हो भने यदि सीएमसी आउँछ भने नयाँ रिटेन्डर सिस्टमबाट जान भन्दा छोटो समयावधिभित्रमै हामीले मेलम्चीको काम सम्पन्न गर्छौँ। तर त्यो भित्र पनि केही कठिनाइहरू छन्, व्यवधानहरू छन्, जसका विषयमा हामीले छलफल अगाडि बढाइराखेका छौँ। विधि सम्मत ढङ्गले ठेक्काको मान्यताभित्र रहेर यदि सीएमसी कम्पनी काम गर्न आउँछ भने सरकारले welcome गर्नेछ भन्ने कुरो प्रष्टसँग राखिसकेको छ र विधि सम्मतभन्दा बाहिरबाट हामी पनि जान सक्दैनौँ र हामी नयाँ टेन्डर सिस्टमबाट अगाडि बढ्छौँ। त्यसको पूर्ण तयारी लगभग लगभग हाम्रो टिमले गरिसकेको अवस्था छ। म यति जानकारी गराउन चाहन्छु। र यो पूर्व सचिव भन्न रुचाउँछु म उहाँलाई, खानेपानी मन्त्रालयको, उहाँले के प्रश्न उठायो के प्रश्न उठाएन भन्ने विषयलाई म प्रायोरिटी दिँदिनँ। भलै मैले आधिकारिक भर्सन मिडियामा कहीँ पनि बोलेको छैन यो विषयमा, सचिवले कमिसनका विषयहरू उठाए अथवा चाहिँ यो विषय भन्ने कुरो मैले आधिकारिक भर्सन भनेको छैन। म तपाईँहरूलाई एकदम गम्भीरताका साथ यसलाई आत्मसात गर्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु। मेलम्ची राष्ट्रिय गौरवको आयोजना हो। मेलम्ची उपत्यकावासी जनताहरूको निम्ति निकै महत्त्वपूर्ण आयोजना हो र मेलम्ची त्यो सँगसँगै मेरो व्यक्तिगत रूपमा भन्न पर्दाखेरि पनि मसँग जोडिएको, मेरो सफलतासँग जोडिएको विषय हो। तसर्थ मेलम्चीमा कुनै पनि गिद्धे नजर पर्न दिनेवाला छैन मैले, र दिँदिनँ पनि, यसमा विश्वस्त हुनुहोस् तपाईँहरू। र अन्य जसरी मिडियाले के कसो भनेर गरिराखेको विषयहरू छ, राष्ट्र डुबाउन खोजिराखेको मन्त्रीले भन्ने विषयहरू छ भने सम्बन्धित व्यक्ति नै यसको जवाफदेहिता हुनेछ। मलाई यो हिसाब किताब आउँदैन। मैले देखेको फर्मुला मुख्यतः पहिलो प्रायोरिटी मेलम्ची आयोजना plus CMC company equal to Nepali काठमाडौँवासी नेपाली जनता, यो फर्मुलाभित्र राखेर मेरो मन्त्रालयले पहिलो प्रायोरिटीमा राखेर काम गरियोस् भन्ने मेरो सचिवलाई निर्देशन थियो, तर त्यो फर्मुलाभित्र मैले काम गरेको पाइनँ। स्वाभाविक रूपमा सचिव अरू मन्त्रालयको पनि सरुवा गरिएको छ। कहिलेकाहीँ सही ट्र्याक लिन खोज्दा खोज्दै पनि विभिन्न भ्रमहरू फैलिएको छ। मिडियाले कहिलेकाहीँ केही नियोजित ढङ्गले भन्न रुचाउँछु म, सिएमसी कम्पनीमा कहिले कति अर्ब माग्यो, कहिले कति खर्ब खायो। इभन एउटा मिडियाले मलाई 1 अर्ब रुपियाँ खायो भनेर, मन्त्रीले 1 अर्ब रुपियाँ खायो भनेर निकै प्रचारबाजी गरियो र मैले निकै गम्भीर बनायो मलाई। र मैले हिसाब किताब हेरेँ, मेलम्ची आयोजनाले अहिलेसम्म भुक्तानी कति गर्यो भनेर सोद्धाखेरि जम्मा 84 करोड 15 लाख रुपियाँ म आइसकेपछिको हिसाब किताब रहेछ, भुक्तानी गरेको रहेछ। तर मिडियाले मन्त्रीले 1 अर्ब रुपियाँ खायो भनेरसम्म पनि हल्ला पिटायो। तसर्थ मान्य सदस्यज्यूहरू, मिडियाले मुख्यतः केही मिडियाहरूले नियोजित ढङ्गले गर्न खोजेको प्रचारबाजीको पछाडि नलागिकन यसलाई संयमित ढङ्गले मन्त्रालयले हल गर्न खोजेको प्रयत्नलाई आत्मसात र सहयोग गरिदिनु होला भन्ने म विशेष अनुरोध गर्न चाहन्छु। अन्य विषयहरूमा मैले मन्त्रीज्यू मान्यज्यूहरूको माझ के राख्न चाहन्छु भने सिएमसी कम्पनीसँग मुख्यतः सबैभन्दा पहिला म जब मेलम्चीको आयोजना हेर्न फिल्डमा गएँ, सिएमसी कम्पनीसँग सिएमसी कम्पनी मेरो मन्त्रालयको सचिव लगायतको टिम जो अहिले गजेन्द्र ठाकुर नै हुनुहुन्थ्यो त्यतिखेर, र लगानीकर्ता र कन्सल्ट्यान्ट बनाएर तयार पारिएको होमवर्कको स्पिडमा बोलिएको हो। मैले आफ्नो इच्छाले यो समयभित्र आउँछ भनेर बोलिएको होइन र कर्मचारी र मुख्यतः सिएमसी कम्पनीको बिचमा बसेर बनाइएको लिखित सहमतिको आधारमा बोलेको हो। भले ती आधारहरू आज पुरा गर्न सकिएन, थुप्रै अन्यलताहरू र थुप्रै लफडाहरू यसले बेहोर्न पर्यो, तर पनि म के विषयमा आश्वस्त गर्न चाहन्छु भने हामीले जनताको अधिकतम नाफा हुने गरेर जनताको अधिकतम हितलाई मध्यनजर गर्दै सिएमसी कम्पनी हुन्छ या नयाँ प्रक्रियाबाट हुन्छ, छिटोभन्दा छिटो काठमाडौँवासीलाई पानी खुवाउने विषयमा हामी प्रतिबद्ध छौँ भन्ने विषयमा तपाईँहरूको माझमा राख्न चाहन्छु। हस्त, धन्यवाद।